अब कानुनी रूपमा गएर त मेरो बुढो हो भनेर मैले ल्याउन पाउँछु, तर उसको मनमा म छैन, बच्चाहरूको माया छैन भने मसँग ल्याएर शरीर मात्रै ल्याएर हुन्न नि त दाइ, उसको मनमुटुमा पनि त हाम्रो माया हुनु पर्यो, हामीलाई राम्रो व्यवहार गरेर राख्नु पर्यो, त्यो हो नि त।
हो नि, हो नि, त्यो के गर्नु त घुटु।
अनि उसले आएर यातना दिने मलाई रात दिन होइन, टर्चर दिने गरेर अनि अरूसँग बाहिरै अब उसको मनमा अरू नै भएपछि त अनि सँगै बसेर त त्यो के फाइदा भयो र त। अनि त्यस्तो गरेर म जिउँदै मरेर म कति दिन बाँच्नु? चलाएर पैसा दिएन भनेर त्यही कुरामा कति लफडा गरिरह होला, कति रुइरह होला त्यो बहिनी, कति गाली गरिरह होला भाइले होइन।
अनि
अनि त्यही भएर मैले चाहिँ सोचेको अब जुन मेन चाहिँ आफै तिर्नु, त्यो बहिनी ज्वाइँको चाहिँ मै तिर्दिन्छु भनेर सोचेको।
होइन नतिर्नु किन त्यो अझै बहिनी जैको तिर्दिन्छु भन्छ उहाँले खाएको ऋण अब भयो।
त्यो बिचरा त्यो बहिनीलाई किन त्यस्तो अब रुवाउनु, जे भने चेली हो, अब कुनै बेला भाउजू थिएँ, अब सम्बन्ध टुटेपछि त अब नरहे पनि अब भदा भदैनी छ उहाँको होइन। त्यस्तो
अनि यति सोझी बुढी छ, तपाईँ मिलेर बस्दाखेरि तपाईँको केही बिग्रिन। त्यो तपाईँको कान्छी भोर्जेन तपाईँको कन्या केटीले तपाईँको केही नाप्ने खालो वा सालो सार्नेवाला पनि छैन। हेर्दै जानु, पछि हेर्दै जानु, धेरै गर्नु पर्दैन, एक दुईवटा बच्चा जन्मेपछि थाहा भइहाल्छ। र तपाईँले त्यो बच्चाहरू पाल्नुहुन्छ भन्ने मलाई लागेन, किनभने तपाईँको कान्छी बुढी आफै छोडेर जान्छ तपाईँलाई।
मेरो ज्वाइँलाई एउटा मेरो यहाँनिर प्रश्न कि तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
म पटक पटक तपाईँलाई प्रश्न गरिरहेको छु, तपाईँको मेन्टली बिरामी हुनुहुन्छ, सन्चै हुनुहुन्छ? तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छ कि बिमारी छ?
अब सन्चै भन्नु पऱ्यो नि, सन्चै।
सन्चै भएको कसरी यो कुन शब्द बोल्दैछु भन्ने कुरा तपाईँलाई याद छ कि छैन? तपाईँ यो इटरीभित्र बसेर तपाईँको आफ्नो कान्छी बहिनी यहीँ इटरीमै बस्छ, यो भेटघाट चौकी के भन्ने ठाउँमा बस्नुहुन्छ अरे। उसको कान्छी बहिनीले अब अस्ति तपाईँकै खोजीको लागि मेरो बहिनीले फोन गरेर नम्बर यताउता गरेर फोन गर्दाखेरि कान्छी बहिनीले अब दाजु त मसँग सम्पर्कै छैन भन्छ। तपाईँ अब यहीँ इटरीभित्रै वल्लो वल्लो चोक र पल्लो चोक बसेर पनि तपाईँको आफ्नो बहिनीसँग तपाईँ सम्पर्कमा बस्न सक्नुहुन्न?
आफ्नो बहिनी त माया लाग्नु पऱ्यो, हो कि भन्नु त? बहिनी छोराछोरी।
अनि त्यहाँदेखि अब भाउजूलाई अब दाइ भाउजू यत्रो वर्ष भयो कन्ट्याक्ट छैन, खोइ उल्टै अब अहिले गाह्रो परेपछि हामीहरूलाई खोज्छौ भनेर चाहिँ अब उता मेरो बहिनीलाई कराएछ। अनि त्यहाँदेखि अब दाइको चाल यस्तो छ, कसरी सम्पर्क हुने? तपाईँको एउटै मुटु सिरानी लाएर एउटै कोखबाट जन्मेको बहिनी हो कि होइन त्यो यहाँ आउनुहुने भन्नु त,
अनि बहिनीले नभेट्ने, बहिनीले भेटौँ न।
हो कि होइन?
त्यो त भेट्नु त त्यो मन त हुन्छ, तर अब कन्ट्याक्टै नम्बरै नभएपछि कताबाट भेट्नु?
अनि पैसा चलाइदिएको छ, पैसा तिर्नुपर्छ बहिनीलाई, अनि किन भेट्नुहुन्छ त? त्यो कारणले तपाईँको बहिनीको नि झगडा भइरहेको छ, तिर्नु पैसा बहिनीको।
पैसा चलाएको चाहिँ माइली बहिनी हो, यहाँ इटरी चाहिँ कान्छी बहिनी पढ्दै बसेको रहेछ।
ए अनि कान्छी बहिनी त भेट्नु नि कम्तीमा, आफ्नो छोराछोरी त भेट्नु भएन, यत्रो बहिनीले भेट्छ यस्तो, अनि के हुँदैन, यो काम नलाग्ने रहेछ, दिपक काम नलाग्ने रहेछ। अब त्यसो भने के गर्नुहुन्छ त अब? अब त्यही होला तपाईँको विकल्प, अघिदेखि डिभोर्स भन्दै हुन्छ, छोराछोरी दिनुहुन्छ कि हुँदैन अंश?
अधिकारहरू के के पाउँछ त्योहरू मिलाउनु पऱ्यो।
अधिकार त भयो, तर अंशबन्ड दिनु पर्यो दिनु पर्यो भनेर मात्रै भएन। अब तुरुन्त यहाँबाट आज भोलि अथवा यो हप्ताभित्र जसरी पनि माथि गएर तपाईँले ऋण साउ तपाईँको मितामालाई बोलाएर, तपाईँको बहिनी ज्वाइँलाई बोलाएर त्यहाँ 5 खपन 9 वडा कार्यालयमा त्यहाँ गएर चाहिँ त्यहाँ एउटा कागज गरेर तपाईँ सबै त्यसको जिम्मेवारी तपाईँले लिनुहुनेछ।
अनि डिभोर्स गरेर कान्छी श्रीमती चाहिँ अब बस्नु के गर्नु, मर्नु भएन, के अरे के जाति गरौँ भन्दा बौलाउनु बेस भन्छ।
अब मेरो बहिनीसँग नबस्ने भइसकेपछि अब उता जोसँग बसोस् या नबसोस् त्यो हामीहरूलाई सरोकारको विषय नै बनेन। तर हामीहरूलाई सरोकारको विषय चाहिँ मेरो बहिनीलाई जिउने बाटो चाहिँ सहजीकरण गरिदिनु पर्यो। मेरो भान्जा भान्जी र मेरो बहिनीलाई जिउनको लागि चाहिँ सहजीकरण गरिदिनु पर्यो। त्यस पछाडि आफू कसरी जिउने, कुन बाटो हिँड्ने, कोसँग बस्ने, कोसँग उठ्ने तपाईँको स्वतन्त्रता रहन्छ। तर मेरो बहिनीलाई चाहिँ स्वतन्त्र गर्नु पर्यो। त्यसो भए गरेर नखाने भइसकेपछि
हजुर।
के गर्ने अब? त्यही हो कि मिलेर बस्नु।
ए
जानुहुन्छ होइन माथि?
यहीँ छ इटरीमै, अस्ति भेटेको ठाउँमै।
जानुपर्ने हो,
कहिले जाने?
के को आउँछ आएन।
गएर अब मिलाउनु पऱ्यो, मिल्नु पऱ्यो।
तपाईँको यो कान्छी पनि झिकाउने हो?
अहिले कन्ट्याक्टमा चाहिँ आएको छैन अहिले।
झिकाउनु सक्नुहुन्छ?
अब
ल ल।
सक्यो भने होइन, प्रयास गर्नुपर्छ।
प्रयास गर्नुपर्छ कि तपाईँले यहाँ नाटक गरेर भित्र लुकाएर राख्नु भएको छ?
त्यस्तो होइन, नाटक गरेको छैन।
हिजो म त्यो ठाउँमा जानु भन्दा पनि तपाईँले नजानु नजानु भन्दा भन्दै हामी जबरजस्ती गएर हेर्दाखेरि यसो त्यहाँको वातावरण बुझ्दाखेरि त्यहाँनिर तपाईँको रुममा तपाईँ एक्लै बसेको खालको सिचुएसन थियो भनेदेखि यो कुरा त्यत्रो साह्रो तपाईँलाई गाह्रो पर्ने थिएन।
यो कन्ट्याक्ट
तर त्यहाँनिर एउटा छोरा मान्छे बसेको ठाउँ हो भनेदेखि त्यहाँनिर केटीको सेन्डल, अब लेडिजको कपडाहरू यो सबै हुँदा हुँदै तपाईँले त्यो मान्छे मात्रै लुकाउनु भएको छ भन्ने कुरा यसैले प्रमाणित गरिसकेको छ।
त्यतिखेरै भएको नि, सँगै थियो नि उनीहरू।
सँगै थियो यिनीहरू। अनि जब त त्यो भाग थियो भने पनि अब छोडेर भागेकै हो भने पनि उसले आफ्नो सामानहरू त लिएर भाग थियो होला नि त, हिँड्थ्यो होला नि त। अब आज नाटक गरेर चाहिँ भागे जस्तो गर, म कुटे जस्तो त गर्छु, तिमी रुए जस्तो गर है भने जस्तै अब ऊ चाहिँ अब म छैन छैन भनिदिन्छु, तिमी यता लुक भन, उता पछाडि एउटा घरमा लुकाइरहेको आयो नि,
अनि
त्यही होइन त।
होइन, त्यस्तो होइन, अहिले कन्ट्याक्टमै छैन साथी,
अब अहिले गएर अब भरे गएर त बस्ने त सँगै हो, सुत्ने त त्यही एउटै खाटो त दुईजनाको।
बेलुका फोन गरेको उठाउनै भएन, बेलुका फोन गरेको उठाउनै भएन,
कन्ट्याक्टै छैन।
हो
3-4 चोटि फोन गरेँ उठाउनु भएन। अनि सँगै थिएन भने त उठाउँदा भइहाल्थ्यो नि त, के हुन्थ्यो त? त्यो फोनै उठाउनु नमिल्ने गरी त्यस्तो त थिएन होला त, त्यहाँनिर फोनै उठाउनु नमिल्ने को थियो त अनि?
राति चाहिँ फोनै उठाउनु नहुने।
होइन, फोन त मैले चार्जमा राखेर अब ढल्केको, म चाहिँ अब सुति गएँ। अब फोन आएको चाहिँ फेरि साइलेन्टमा बसेको रहेछ मोबाइल, फोन आएकै थाहा हुँदैन।
यो तपाईँको ज्वाइँ त्यति बोल्दैन रहेछ कि, नबोल्ने मान्छे खतरनाक चाहिँ खतरनाक हुन्छ, छोरी मान्छे होस् या छोरा मान्छे होस् होइन। तपाईँ याद गरिराख्नु, अहिलेसम्मको घटनामा होइन, अहिलेसम्मको घटना होस् चाहे हरेक काण्डमा होइन, नबोल्ने मान्छेको धेरै खराबहरू बानीहरू देखिरहेको छ। बोल्ने मान्छेको त केवल त्यो बोली मात्रै हुन्छ, अरू केही हुन्न।
अब भनाइ नै छ नि त एउटा, अब नेपालीमा उखानै छ के अरे, बोल्नेले बोलेर गाल पार्छ, घुसघुसेले नबोलेर ताल पार्छ भन्थ्यो। त्यो घुसघुसे भएर नबोलेरै ताल पारेको यो मान्छेले, अरू केही पनि होइन।
तपाईँको ज्वाइँ बस्छ जस्तो लागेन अघिदेखि। अब सँगै बस्छौँ भन्दाखेरि म एक्लै बस्छु, कान्छीसँगै बस्दिनँ, जेठीसँगै बस्दिनँ भनेपछि कुरा यति भए छर्लङ्गै भइसकेको छ।
हजुर प्रष्ट भइसकेको छ। अब त्यही त अन्तिम विकल्प त्यही हो। अब ऋणहरू जिम्मा लिनुहुन्छ उहाँले, सही छाप गरेर वडा कार्यालयमा गएर उहाँको हजुर वडामा गएर गर्ने, त्यस पछाडि अब भान्जा भान्जीको जिम्मेवारी उहाँले लिनुहुन्छ।
अब वाडामै गर्नुपर्छ,
अब महिनाको धेरै होइन, अब दुईवटा भान्जा भान्जीलाई अब धेरै कमाइ पनि छैन, त्यत्रो साह्रो कडा पनि नगरौँ, महिनाको 15,000 उपलब्ध गराउने छ भान्जा र भान्जीको लागि।
गर्ने होइन? महिनाको 15,000 आफ्नो छोरा छोरीलाई, अरूलाई होइन।
के भन्छस् माइली?
यता के भन्छ नि यता फेरि
अब के भन्नु र,
छोराछोरीको लागि महिनाको 15,000
दिनु सक्दैन होला नि त, अब 15,000 के दिएला र।
सक्दैन होला भनेर यसरी हुन्छ?
अझै अझै
अर्कासँग दुनियाँलाई ओसेन बनाउँदै हिँड्नु चाहिँ सक्ने, अनि त्यहाँदेखि दुनियाँलाई पाल्नु पोस्याउनु चाहिँ सक्ने, अनि आफ्नो छोराछोरीलाई गर्नुपर्ने कर्तव्य नसकेर सक्दैन भनेर हुन्छ?
अझै तपाईँको बहिनीले त अझै श्रीमानलाई माया गर्छ नि बिचरा, यत्रो माया गर्दा
माया भन्ने छुट्टै छ, अब अलग भइसक्यो। माया भन्ने मनमा छ, तर यथार्थमा त अब बाँकी रहेन नि त।
ऊ अलग भइसक्यो। अब मिलेर बसेर मान्दैन। अहिले तपाईँले भन्नुहुन्थ्यो मलाई फाल्टो तरिकाले सक्छ भने मेरो ज्वाइँ र बहिनी मिलोस् भनेर तपाईँले अघिदेखि अन क्यामेरा नै भन्नुभएको होइन, हो नि?
हजुर हजुर एकदम।
अनि मैले मिलो भनेको मिल्नै मान्दैन।
त्यही त अब मिल्नु मान्दैन त, त्यही हो अन्तिम विकल्पै त्यो। महिनाको 15,000 उपलब्ध गराउने छ भान्जा भान्जीको लागि खर्च, अनि त्यहाँदेखि अब डिभोर्स गर्छ भने गरिदियोस्, तर ऋण छ आफै लिन्छ। अनि त्यहाँदेखि भएको अंश अब जग्गा कति छ उनीहरूको आपुङमा, सभापोखरी 7 आपुङमा हो, वहाँनिर औँलैसीबारीहरू के कति छ त्यो भान्जाको नाउँमा गरिदिन्छ। अब उसले पाउने जति चाहिँ ठिकै छ, सबै चाहिँ नभनौँ।
उसको उसले ऊ तिन भाग हुन्छ, बाउको, छोरीको, छोराको हुन्छ।
अब
उसले नलिने रे,
उसले मेरो बहिनीलाई परेन, उसले पर्दैन भन, छोरालाई त चाहियो नि त।
अब पाप लाग्छ खली छोडिदियो, अरूले लिन्छु भन्छ तर उसले लिँदिनँ भनिसक्यो। अब सँगै बस्नु भन्दा पनि मान्दैन, अनि सँगै नबस्ने किन लिनु उसको सम्पत्ति नाथे भन्दैछ तपाईँको बहिनीले।
हजुर
कुरा राइट पनि, मान्छेले बुढाको अंश खानको लागि अदालत धाउँछन्, वाडा धाउँछन्, पुलिस प्रशासन धाउँछन्, जेल हालाल खेल्छन्, तर यहाँ उहाँको श्रीमानले चाहिँ दीपक राईले चाहिँ जहाँ कान्छी श्रीमती ल्याएर राख्दा पनि, उहाँ कमाएर दिँदा पनि, उहाँ बसौँसँगै भन्दा पनि नमान्दाखेरि चाहिँ उसले उसको नाथे अंश चाहिँदैन, ऊ त मसँग बस्दैन भने, बसौँ भन्दा मान्दैन भने भनेर चाहिँ उहाँ के अरे तपाईँको नाम
कुरा राइट हो।
मनमाया।
मनमाया राईले चाहिँ पर्दैन भन्यो। हेर्नुहोस् त, अब यति सिधा यति सरल तरिका छ।
बुझ्दाखेरि सबैले चाहिँ छोरी मान्छेले यसरी बुझे राम्रो हो। त्यसो गर्दा छोरा पनि पीडित हुँदैन थियो, छोरी पनि पीडित हुँदैन थियो, श्रीमान पनि पीडित हुँदैन थियो, श्रीमती पनि पीडित हुँदैन थियो। र यति सरल तरिकाले तपाईँको श्रीमतीले भनेको छ, तपाईँ त उल्टो उल्टो खेद्नुहुन्छ,
ज्वाइँ तपाईँ यदि सन्चै हुनुहुन्छ भने यो कुरा लेखेर राख्नुहोस्। तपाईँले डायरीमा लेख्नुहोस्, तपाईँले आफ्नो मनमा लेख्नुहोस्, आफ्नो दिमागमा लेख्नुहोस्। मेरो बहिनी जतिको मान्छेसँग तपाईँले घर गरेर खानु सक्नु भएन भने नि
अरूसँग त
अरू तपाईँको कुनै पनि व्यक्ति आयो भने पनि तपाईँसँग बस टिकेर गरी खाएको भनेको यो धरतीमा तपाईँले बाँच्नु भनेको व्यर्थै हो, धरतीको बोझ मात्रै हो तपाईँ, त्योभन्दा विकल्प केही पनि छैन तपाईँको। अब यत्तिको मेरो बहिनीसँग तपाईँले घर गरेर खानु सक्नु भएन, सम्झौता गरी खानु सक्नु भएन भने योभन्दा उपरान्त यो दाइले के भन भनेर नसोध्नु, भित्रभित्र मैले भनेको कुरा लेखेर राख्नु कि म ग्यारेन्टीको साथ भन्छु तपाईँले कुनै पनि दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ जति ल्याउनुहोस् तपाईँको जिन्दगी छैन।
पर्खिँदैन नि। एकछिन एउटा दुइटा बच्चा जन्मिन्छ, अब बच्चा त पाल्नु पर्यो, अब तपाईँको ज्वाइँले त पाल्ने होइन छ, फेरि जान्छ।
अब यस्तो भइसकेपछि बच्चा पाल्नुको त के कुरा र अब के भन्ने मान्छे भन्नुभन्दा पनि अब यो सामान्य जनावर जतिको भइसक्यो कि जनावरको बाँदरको भनौँ न, अब त्यो काठमाडौँमा पशुपतिको बाँदरले चाहिँ अब गल्ती बच्चा जन्माउँछ, अब बोकेर त हिँड्छ माया गरे जस्तो, तर अब उसले त्यतिकै मऱ्यो भने पनि मरेको पनि बोकिन्छ एकछिन, त्यो कुहिएर जान्छ, त्यो के भयो के खायो के लायो त्यो वास्ता छैन, त्यस्तै मात्रै हो। अब त्यही भएर मैले पटक पटक सोध्छु कि सन्चै हुनुहुन्छ भनेदेखि चाहिँ यो कुरा लेखेर राख्नुहोस् ज्वाइँ साहब। आजसम्म ज्वाइँ नै भन्दैछु, तर अब डिभोर्स भएपछि तपाईँ र अब बहिनीसित नभइसक्यो, तपाईँ के को ज्वाइँ कताको ल अन्तिम यति नै
डिभोर्स गरेर ल अब के गरौँ त? लु अन्तिम, अब अन्तिम गरौँ के गर्ने त? लु भोलि भचु जाने
शङ्ख सभा।
ए शङ्खसभा,
जानुपर्छ अब, त्यो त जानुपर्ने कामै छ, जानु पर्यो।
अनि अंशबन्ड गर्ने होला नि त। अंशबन्ड अहिलेसम्म भएको छैन र?
छैन, अंशभन्दा भएको छैन, छैन छैन।
किन नभएको?
अंशभन्दा त भएकै छैन पहिलेदेखि नै।
होइन, औँसबन्ड भएको हो, तर हामी चाहिँ त्यहाँनिर भेला भएन, हामी थिएन। यता तराईतिरै बसेको बेला दाइ भाइहरू भएर भागबन्ड लाएर कहाँ कहाँ अरे अब फल्ना फल्नाको भनेर भागबन्ड लाएर आफ्नो आफ्नो भाग लिएर बसेको छ दाइहरू भाइहरू। अनि हाम्रो भागको चाहिँ के भएको भने अदिया गर्नु दाइ भनेर मैले माइला जेठाजुलाई भनेको थिएँ। अब उहाँ त विदेश हुनुहुन्थ्यो नि त। अनि पछि फेरि मैले पासपोर्ट बनाउने बेलामा मसँग पैसा थिएन, उहाँ विदेश भए पनि पैसा पठाउनु हुन्थेन, आफै बिरामी भएर म औषधि किनेर खाने भनेर पैसा पठाउनु भएको थिएन। अनि माइला दाइलाई 15,000 पैसा मागेर त्यो पैसाले मैले पासपोर्ट बनाएर अनि त्यो पैसाको ब्याज मराउने चाहिँ अब त्यो पैसा मैले नदिएसम्म अलैँची बगान खानु भनेर मैले त्यो बगान छोडिदिएको हो।
ए
अब चाहिँ त्यो पैसा फर्काइदिने अनि छोराको नाममा जग्गा पास गर्ने।
कति छ?
अलैँची बगान पहिला त 3-4 मन फल्थ्यो, अहिले चाहिँ थाहा भएन कति। अब अलैँची राम्रो भयो भने फल्छ 3-4 मन,
4 मन फल्छ भने त्यही 4 मन फल्छ भने त्यही 5-6 रोपिने होला,
त्यस्तै कति छ गएर हेर्ने सबै गर्ने।
खासै धेरै रहेनछ,
धेरै छैन, जग्गाहरू पनि धेरै छैन छन त।
त्यति नै हो अंशमा परेको।
अनि बारी अलिकति होला, मकै छर्ने ठाउँ अलिकति, खै घरदेखि माथि अलिकति बारी दिएको थियो पहिला, अनि त्यो चाहिँ अब के गर्दैछ।
कति? त्यो त नाममा पार्नु पऱ्यो, पहिलो सुरुमा उसको नाममा पार्नु पऱ्यो, अनि छोराको अब जन्मदाता नै हुन्छ नि त।
हजुर हजुर, मलाई चाहिँ चाहिँदैन।
तपाईँले चाहिँदैन, तपाईँलाई
मलाई अब जो आफ्नो श्रीमान नै नरहेपछि, आफूसँग नभएपछि उसको नामको मलाई केही पनि चाहिँदैन दाइ।
जस्तै अहिले मिलेर बस्छौँ, अब म त्यो कान्छीले हेर्दिनँ, म तपाईँसँग, उसको त हक छ नि त। कान्छीले त छोड्यो भने नि केही कानै लाग्दैन उसलाई।
अब त ऊ त को हो नि, यसो बाटोमा भेटेको यसो साथी जस्तो मात्रै।
को को नि
मैले भनेको बिहान लिएर आउनु फकाएर भन्दाखेरि अनि लिएर नआउने रे।
साथी जस्तो मात्रै हो।
म जाँदिनँ तिमीहरूको घरको कुरा तिमीहरू मिलाऊ, तिमीहरूको घरको कुरामा मलाई नलगाऊ, मलाई नमिसाऊ भनेर फोनमा मलाई भन्नुभएको उहाँले। अनि भएन भने त म पनि पुलिस केस गर्छु भनेर भन्छ अरे। कसको लागि पुलिस केस गर्छु भनेको थियो उसले चाहिँ फेरि कान्छीले त्यसो भन्यो अरे।
कसले के को पुलिस केस गर्छ कान्छीले चाहिँ?
होइन, पहिले चाहिँ त्यस्तो कुरा हुन्थ्यो, त्यो कुरा केही पछाडि यस्तो कुराहरू
त्यो नाथे नै ल्याउ त नम्बर, पुलिस केस त होइन, उल्टै बहुमुद्दा केसमा गएर जेल खानिदिनुपर्छ, थाहा हुन्छ।
आउँछ यस्तो।
अर्काको बुढामाथि जाने अनि पुलिस केस चाहिँ के को गर्छ त्यसले चाहिँ?
होइन, मैले चाहिँ सोचेँ उसलाई नराम्रो पनि म भन्दिनँ, अब गल्ती मेरै बुढोको छ होइन, अब के भनेर फकाएर ल्याउनु भएको हो उसले पनि त।
नबाच्ने सुन्दर ल्याएको नै, नबाच्ने हल्ला नगर्ने ल्याएको होला नि उसले।
हजुर सत्य कुरा भनेर त ल्याएको होइन होला, त्यतिकै त आउँदैन। अब छ विदेश गएको छ कमाउन, म यसरी बच्चाहरू हेरेर बसेको भनेपछि त कोही आउँछ त आउँदैन नि त, हुँदा हुँदै त। अनि छैन मलाई छोडिसकेको त्यस्तै केही भनेर ल्याउनु भएको होला, त्यही भएर तिमीलाई के भनेर ल्यायो भनेर सोध्नको लागि मात्रै हो मैले खोजेको उसलाई।
होइन, पहिलो कुरो हो होइन, उसको आफ्नै छोराछोरी यत्रो यत्रो छ होइन, यत्रो वर्ष नहेर्ने मान्छेले कान्छीको चाहिँ छोराछोरी जन्मोस् कि अर्को कान्छीको छोराछोरी जन्मोस्, उसले कसरी हेर्छ अनि कसलाई रुङ्छ यसो?
हजुर
अनि बुढीले चाहिँ
खोइ अब उहाँलाई नै थाहा होला नि। म त कहिले पनि म बसेर उहाँको कमाइ खाएको चाहिँ यत्रो वर्ष भयो, 16 17 वर्ष 18 वर्षै भइसक्यो। अब अहिलेसम्म चाहिँ छैन, मैले आफै दुःख गरेर खाएको छु, दुःख गरेर लाछु।
अब मतलब ऊ अहिले मिलेर बसौँ, म कान्छीले छोडिदिन्छु भन्दा चाहिँ मिल्नुहुन्छ तपाईँ?
कान्छीलाई छोडेर आउनुभयो भने चाहिँ अब छोडेर आउनुभयो भने बच्चाहरू हेरेर चाहिँ बस्नु पऱ्यो कि कमाउन जानु पऱ्यो, कमाएर तिर्नु पऱ्यो ऋणहरू। म बच्चाहरू हेरेर बस्छु, बच्चाहरूको लागि म खर्च पनि माग्दिनँ, म आफै काम गर्छु, बच्चाहरू आफै हुर्काउँछु, ऋण चाहिँ तिर्नु पऱ्यो कमाएर।
नत्र भने बच्चाहरू हेर्नु पऱ्यो, तपाईँ ऋण दिनुहुन्छ।
म तिर्छु, म कमाउँछु, आएर बच्चाहरू हेरेर बस्नु पऱ्यो। तर पहिले जस्तो फेरि बाहिर बाहिर केटी लिएर हिँड्ने, ऊ नानीहरू एक ठाउँ छोडेर बिलीबाट भोक भोकै नानीहरू राखेर कता कता अब गएर नआउने, राति आउने, मातेर आएर अनि नानीलाई त्यो बाबुलाई पहिला पनि उँधो मुन्टो झुन्ड्याइ झुन्ड्याइ कुट्नुहुन्थ्यो अरे अब बच्चाहरू मात्रै हुँदाखेरि।
ए आमामामामा,
अनि त्यस्तोहरू गर्ने गरेपछि
त्यो भनाइ मात्र मैले कहिले कुटेको छैन।
अनि त्यस्तोहरू गर्नुहुन्थ्यो अरे।
उधो मुन्द्रो झुन्डे झुन्डे कुट्नुहुन्छ भन्दैछ।
अनि त्यस्तो बिजोग चाहिँ गर्नु भएन,
मैले कहिले नि कुटेन त्यो, अब उनीहरूलाई नै थाहा छ। मैले एक उयो पनि
त्यस्तो बिजोग चाहिँ गर्नु नपरोस्। म पनि आमा हो, आफ्नो बच्चाहरू।
होइन, मैले एकचोटि चाहिँ कुटेको भनेर झन्डै फुस्केको थिएँ, अब हो रहेछ।
मैले त्यस्तो कुटेन, त्यो चाहिँ त्यतिकै त्यो भनाइ मात्रै होला।
होइन, मान्छे झुटै मान्छे रहेछ के। यति त अब यहाँ दर्शकले पनि पक्कै यहाँ त कमेन्ट गर्छ, लाइक सेयर गर्छ, मान्छे झुटै छ के, हरेक कुरोमा हरेक प्रत्येक प्रत्येक शब्दमा उहाँको झुटो भाषाहरू छ क्या।
हजुर
अनि यस्तो झुटो भएपछि तपाईँको मन, तपाईँमा मनै रहेछ उसको।
छैन, त्यही भएर मैले जबरजस्ती चाहिँ नियम कानुनले मैले ल्याउन पाउँछु उहाँलाई। अब कानुनी रूपमा गएर त मेरो बुढो भनेर मैले ल्याउन पाउँछु, तर उसको मनमा म छैन, बच्चाहरूको माया छैन भने मसँग ल्याएर शरीर मात्रै ल्याएर हुन्न नि त दाइ, उसको मनमुटुमा पनि त हाम्रो माया हुनु पऱ्यो, हामीलाई राम्रो व्यवहार गरेर राख्नु पऱ्यो, त्यो हो नि त।
हो नि, हो नि, त्यो के गर्नु त घुटु।
अनि उसले आएर यातना दिने मलाई रात दिन होइन, टर्चर दिने गरेर अनि अरूसँग बाहिरै अब उसको मनमा अरू नै भएपछि त अनि सँगै बसेर त त्यो के फाइदा भयो र त। अनि त्यस्तो गरेर म जिउँदै मरेर म कति दिन बाँच्नु,
तपाईँको नै जिन्दगी हो नि त।
मेरो पनि त जिन्दगी हो। त्यही भएर अब संसारमा सबैलाई आफ्नो आफ्नो तरिकाले बाँच्ने अधिकार छ, त्यही भएर मैले चाहिँ उहाँलाई केही नगरेर छोडिदिएको हो, उसको खुसीले बाँच्नु सक्नुहुन्छ। म उहाँलाई त्यस्तो अप्ठ्यारो पार्ने नराम्रो गर्थेँ भनेदेखि मैले मेरो अधिकार छ गर्थेँ होला, तर म त्यस्तो गर्दैन दाइ।
ल अब विकल्प तपाईँको भनेअनुसार डिभोर्सै भयो नि त।
अब पहिले मेन कुरा त अब अंशबन्डाहरू गर्नुपऱ्यो, त्यहाँदेखि कागजहरू अब अंश
त्यो त गर्नु पऱ्यो पहिला सुरुमा त, त्यो त्यही गर्नु पऱ्यो नि त।
मेन कुरा त अब अंशबन्डा गरेर यताउता त गर्नुपऱ्यो। अनि त्यहाँदेखि बिस्तारै अरू पछाडि कुराहरू पनि अब अगाडि बढाउँदा भयो, त्यो कुराहरू के के गर्ने नगर्ने।
त्यो
बिस्तारै भनेको चाहिँ कति, अब मेरो बहिनी आएको त लगभग 15 दिन जति भइसक्यो। अब उसको पनि टाइम धेरै छैन, 2 महिनाको छुट्टी आएको हो।
अनि
यहाँ बसेर त अब यत्रो यत्रो भान्जा भान्जी छ, उनीहरूलाई अब पढाउनु लेखाउनु खुवाउनु पऱ्यो, हेर्नु पऱ्यो, खर्च पातहरूमा अब छैन, कमाउने मान्छे छैन। त्यो कारणले गर्दा यो बिस्तारै भनेर भएन, गरिहाल्नु पर्ने भयो छिटो।
भोलि नै जानुपर्छ नि, भोलि नै जानुपर्छ।
भोलि जानुपर्छ नि।
अब दाइ हजुरहरू पनि जाने हो, लाने हो।
लु होइन, हामी जानु पर्दैन, त्यो फोन गरेर म गरिदिउँला होइन। त्यो तपाईँहरू भएपछि अंशबन्डा सुरुमा मैले मिडियाले अंश दिने होइन, प्रहरीले अंश दिने होइन, तपाईँहरू बाँडफाँड गरेर के अरे जानुहोस् मालपोत कार्यालयमा, तपाईँलाई अदालतले अंश दिने होइन।
हजुर हजुर त्यो हो त।
तपाईँहरू मिल्नुभयो भने सजिलो तरिकाले के अरे होइन, त्यो नमिल्दा पो अदालत पुलिस हुन्छ त होइन, मिडियाहरू हुन्छ। अब तपाईँहरू अब यति सहमति आइसकेपछि त सजिलो भयो नि त होइन, अनि कुराहरू पनि सरल भयो होइन। अब त तपाईँ गर्ने किताब काट गर्ने, म यति दिन्छु छोराछोरी भनेपछि त्यो तपाईँले किताब काट गरेर त्यो के अरे जन्मदाता छ नि उनीहरूको बनाउने, अनि उनीहरूको बनाएपछि दुईजना त्यहाँदेखि मलाई फोन गर्नु। बसे सरै ल्याएको छ छैन?
छैन दाइ, आफ्नो घरै छैन, यहाँ कहाँबाट बसेर सर ल्याउनु, भाडामा बसेको।
शङ्कर सरै छ, शङ्कर सर जिल्ला एकछिन कहाँनिर चैनपुरदेखि कहाँ भयो?
हजुर उतै हो।
ए पर पर होइन, चैनपुरै हो
चैनपुरै हो हजुर, चैनपुर पारी 5 खपन हो हाम्रो यता माइत भनौँ, मेरो घर चाहिँ
होइन। त्यहाँको अदालत कहाँ छ? चैनपुरमा छ कि शङ्कर
चैनपुरमा पनि छ, उता खाँदबारीमा पनि छ।
चैनपुरमै हुन्छ?
चैनपुरमा पनि हुन्छ, खाँदबारीमा। यो उता सपोखरी बाह्र बिसेको चाहिँ उता खाँदबारीपट्टि हुन्छ, यता हाम्रो पाँच कपनपट्टि चाहिँ यता चैनपुरमा हुन्छ।
ए चैनपुरीमा हुनेछ होइन। अनि त्यो सबै किताकाट गरेर छोराले दिनु, छोरीले दिनु होइन। अनि तपाईँ अलिकति राख्नु होइन, 3 भाग गरेर दिनु, 2 भाग। अब त्यही हो नि, अब कानुन अनुसार त चल्ने हो नि त होइन र। अनि त्यो गर्नु। अब श्रीमतीले मागेन, अब तपाईँ नै छैन भने अब तपाईँ आउनै मान्नुहुन्न। उहाँले अघिदेखि जोड गरिरहेको छ, तपाईँको दाइले जोड गरिरहेको छ, तपाईँ अब त्यही कन्या केटी कान्छी भोर्जेनकोमा तपाईँको मन डुलिरहेछ। अनि के गर्नु त अब, त्यो हुँदै हुँदैन। तपाईँले डिभोर्स चाहियो होइन। अब भोलि जानु ल, हुन्छ?
अब जानु पऱ्यो, अब जानु पऱ्यो, नगए
भोलि चाहिँ अब जसरी पनि आउनु पर्यो,
भोलि कति बजे? बिहानै जाँदाखेरि मात्रै?
भोलि बिहानै जानुपर्छ नि त।
बिहान यहाँदेखि कति बजे भने 10 बजे छुट्छ होला ए 8 बजे छुट्छ गाडी।
ए साँच्चै अहिले यो माथि हाम्रो धरान धनकुटा रोड सुरु भयो नि होइन सर?
सुरु त्यहाँ त सुचारू हुन्छ, त्यो ठुलो रुटमा त्यस्तो अवरोध हुँदैन, उनीहरूले त्यहाँ खोलिहाल्छ नि, त्यस्तो त हुँदैन।
सुचारू भइसक्यो। हजुर हजुर, ट्याग खोल्यो होला, त्यहाँबाट जान सकिन्छ। हुन्छ जाँदा।
भोलि जानु ल।
त्यस्तै गर्नु पऱ्यो।
जाने नि होइन?
जाने हो।
छोराछोरी अंश दिने कि नदिने?
अब त्यो सबै मिलाउने दिनु पऱ्यो, मिलाउनु पऱ्यो जति भएको।
दिने कि नदिने? तपाईँको छोराछोरी हो कि होइन?
हो।
अनि सागरको नागरिकता बनाइदिनु पर्यो।
त्यो त गर्नु पऱ्यो, त्यो त अनि बाउको जिम्मा हो नि।
हजुर,
त्यतिखेर बनाउनु हो, नाइ त नि बनाउनु हो। ठिक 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 हो।
16 वर्षमा बनिन्छ र 65 सालको हो।
कति साले भन्नु त? 65 साले।
17 वर्षको
बन्छ बन्छ, 16 वर्षदेखि माथिको बन्छ, टेन्सन नगर्नु, बन्छ।
बन्छ।
65 साले होइन?
हजुर, 65 सालको हो।
65 एकछिन है, 65 15 80 ए मजाले बन्नेछ।
17 हो।
वैशाख गइसक्यो होइन?
हजुर।
ए ठ्याक्कै बन्छ ल, तपाईँको ठ्याक्कै बन्छ। लु गर्ने होइन?
अँ।